आज 2083 वैशाख 21 गते आइतबार। आज पनि हामीले प्रदर्शनरत परालको आगो चलचित्रको वास्तविक लगानी कति र आज 11 दिनसम्म कति व्यापार गरे, यसको निर्माता घाटामा छ कि फाइदामा, साथै बक्स अफिसमा हिट हुन कति व्यापार गर्नुपर्छ भनेर जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। परालको आगो निर्माता सुशील पोखरेलले आफ्नो फेसबुक वालमा एक पोस्ट राख्दै फिल्मको लगानीबारे जानकारी दिएका छन् र वास्तविक व्यापार र नाफा घाटाको बारेमा पनि प्रष्ट जानकारी दिएका छन्। उनले लेखेका छन्, विभिन्न समाचार माध्यम र युट्युब प्लेटफर्ममा मेरो चलचित्रको बजेटबारे विभिन्न आकलबाजीहरू भइरहेका छन्। यस विषयमा म स्पष्ट र आधिकारिक धारणा राख्न चाहन्छु। कलाकार र प्राविधिकहरूको सहकार्यले र सद्भावले गर्दा मेरो चलचित्रको कुल लगानी करिब रु 2 करोड 1 लाख हाराहारी रहेको छ। चलचित्र रिलिजको दोस्रो दिन सार्वजनिक विधामा अनुप भट्टराई भाइको प्रश्नमा मैले बक्स अफिस रिपोर्ट मोबाइलबाट सार्वजनिक गर्दा उल्लेख गरेको थिएँ। करिब रु 5 करोड ग्रस कमाउँदा परियोजना सुरक्षित भई नाफामुखी चरणमा प्रवेश गर्छ। व्यावसायिक हिसाबले हेर्दा डिजिटल अधिकार, ब्रान्ड साझेदारी र ओभरसिज बजारबाट आउने आम्दानी परियोजनाको सकारात्मक पक्ष हुन्। त्यो हिसाब हेर्दा मैले केही पैसा आम्दानी नै गरिसकेको छु, तर घरेलु बक्स अफिस अझै पूर्ण सुरक्षित भइसकेको अवस्था होइन। यद्यपि त्यो लक्ष्यतर्फ निरन्तर अग्रसर छु। फिल्म कति समय जान्छ र लाइफ टाइम कलेक्सन आएपछि मात्र भन्न सकिन्छ। त्यो सरकारले नै सार्वजनिक गर्ने कुरा हो, पारदर्शी नै हुन्छ, सबैलाई थाहा नै भएको कुरा हो। मेरो दृष्टिकोण सधैँ प्रष्ट छ। नाफा मेरो आफ्नै जिम्मेवारी हो र सम्भवतः घाटा पनि मेरै उत्तरदायित्वभित्र पर्दछ। त्यसैले म सधैँ पारदर्शी र इमान्दारी व्यवसायमा विश्वास गर्छु। चलचित्र सफल भए त्यसलाई खुलेर स्वीकार गर्छु, असफल भए पनि त्यत्तिकै स्पष्टताका साथ स्वीकार गर्नेछु र मिडियामै बोल्नेछु, किनकि सफलता र असफलता दुवै व्यवसायका स्वाभाविक र सिक्काका दुई पाटा जस्तै स्वाभाविक कुरा हुन्। उनले आइतबार पोस्ट गरे अनुसार पोस्टर सहित शनिबारसम्म 3 करोड 13 लाख बराबरको ग्रस व्यापार गरेको देखिन्छ। पारिवारिक कथावस्तुमा आधारित रहेर बनेको चलचित्र बक्स अफिसमा आज 11 दिनमा पाइला टेकेको छ। गुरुप्रसाद मैनालीको नासो संग्रहबाट संग्रहित परालको आगो कथाबाट प्रेरित भएर निर्माण भएको चलचित्रलाई लक्ष्मण सुनुवारले निर्देशन गरेका हुन्। चलचित्रमा सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सिर्जना अधिकारी, शङ्कर आचार्य, जाग श्रेष्ठ, किशोर भण्डारी, सरिता भण्डारी, मन्जिला बानिया लगायतका कलाकारहरूको अभिनय देख्न सकिनेछ। फिल्मका निर्माता सुशील पोखरेल रहेका छन् भने सुशील देवकोटाको पटकथा तथा संवाद लेखन रहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहान 8देखि 10% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 15%देखि 20% सम्म देखिएको थियो भने रातिको सोहरूमा पनि 10देखि 15% भन्दा माथिको अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज 11औं दिनमा पनि 8देखि 10 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी सबै प्राप्तलाई आधार मानेर हेर्दा आजसहित 11 दिनसम्म आइपुग्दा 3 करोड 30 लाख बराबरको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ।